यो इटहरी 2 को पारिजात टोलमा स्थानीय युवा साथीहरू सबैजना टोलवासीहरू मिलेर सरसफाइ कार्यक्रम चलिरहेछ। कलभर्ट निर्माण सम्पन्न भइसकेको छ। टोल सरसफाइ कार्यक्रम चलिरहेछ नि त। गाउँको सरसफाइ, यो टोल सरसफाइ, चौतारो सरसफाइ, बाटो बनाउने सब हो नि त यो। युवाहरू अब आफै जुटेपछि त के हुँदैन। माटै माटो रहेछ हैन? बालुवामा माटो मिसियो नि हो कि पुरानै थियो कि माटो?
यो त अस्ति हिजो यो खन्नको बेला तानेर यहाँ पुर्नलाई ल्याएको थियो।
ए। यति भए स्पेसल पुल बन्यो यहाँ। ए, नयाँ बाटो पनि खुल्यो। थुप्रै सफाइ भइगयो नि अब यति भए। पुरै ढलाइ भइसकेछ नि हो।
माटो छ नि।
माटो छ।
युट्युबमा आउँछ ठुलो।
हाम्रो यताको उतै।
उकिन्छ हौ। यताबाट उल्टो हानेको माटो छ अनि।
यो चाहिँ टोल सुधार कार्यक्रम चलिरहेछ, सरसफाइ। हेर्नु अब यहाँ।
यो यत्रो मोड्नलाई यहाँ मैले सानो यहाँ हाने यहाँ।
हो त, उखा त, उखा न हो।
यस्तो मोडेले कति राम्रो देख्यो त्यहाँनिर।
हो त।
पिच रोड चाहिँ यस्तो टाँसिसकेपछि नि।
माटो रहेछ कि मुनि उक्किन्छ।
सर्लक्क निस्क्यो भन्दा सफा हुन्छ नि त रोड। यो हो नि त।
माटो रहेछ, उक्किँदैछ।
उहाँबाट तानेको थियो कि माटो।
पर्नु न लुगा खोल्छ मैले।
मोबाइलमा हेरेको छैन होला, म्यासेज हान्ने। कता कुनै भर्किहाल्छ नि मलाई हान्ने। तँ जाँदैन?
खानु मात्रै जान्छ।
कता खन्चुवा।
काकु भने आउँदैछ।
कता खन्चुवा हो।
काकु भन्दै।
मुनि माटो रहेछ, सबै उक्किन्छ। सिर्जनले गर्छ कहाँबाट आएको? त्यो सिर्जनले गर्छ, चलाउँछ एकछिन कहाँ आएको?
आएको छ। फोहोर बनाउँदैछ।
ए उनी हान्छ नि, एक बोरा हाल्नु। कहाँ उ त्यता हालिदिउँ न, उता उता। उता उता त।
हाल्नु क्या, उतै हाल्नु परेको
ऊ त भरि कुद्नु परेन।
त्यहाँको त बालुवा जान्छ कि, यतै फ्यालिदिनु न यतै।
अझै बढाएर धुलो जान्छ।
पानी भएको पानी।
अझै पत्ता।
यताबाट हान त, यताबाट हान न माटो।
बिस्तारै जान्छ।
यताबाट हान त, यताबाट।
बिस्तारै जान्छ।
होइन, मुनि माटो रहेछ कि गइरहेको।
सुमन।
कसले?
झन् पानी त अब त यता पो जान्छ अब त।
यता खनेन भने यता जान्छ।
हामीलाई सोध्नु पर्छ यता। अब यो यत्रो आएर हाम्रो घर चाहिँ बगाउँछ अब।
ए अँ, कसले भने?
राजु त्यहाँ।
ए।
सोची हो कि को बनाएको होला।
गयो यार।
अहिले त झन् पानी अब यता पनि भाग्छ पानी।
झान झार्छ।
अब भयो नि त यति।
होइन, उयो यो खोलपट्टि।
त्यो एरिया?
अँ, एउटा बोरामा।
कुद्दै आएको, कुद्दै आएको जेसिबी।
अहिले काम चलाऊ, काम चलाऊ हो यो। यो पुरै चाहिँ काम चलाऊ हो।
बनाउन चाहिँ कस्तो अल्टर बनाइदियो नि?
शिवरात्रिको दिन सबै यहीँ मान्छे धेरै हुन्छ, गाँजा तालमा बजाउनु पर्छ।
यसैलाई यस्तो चाहिँ बनाइदिनु पर्थ्यो क्या। यसैलाई नि दाजु यस्तो राखिदिएको भए पनि नि अब यो फराकले त त्यो पैनी त छेकिहाल्थ्यो होइन, भइहाल्थ्यो क्या।
ल मामा मेरो श्रमदान भयो। अगस्त्य अगस्त्यको ल अगस्त्य एकछिन एक दुई बेला देखाउनु पर्यो। हो त के
तपाईँको सफारी यहाँबाट कट्ने हुन्थ्यो क्या।
पताउने बनाउने
यसलाई फर्काउन पाएको भएदेखि चाहिँ कट्छ क्या।
होइन, त्यसलाई उकाउँदा भइहाल्छ त अहिले पनि।
अहिले उकिन्छ।
किन उकिँदैन हौ?
उकिन्छ उकाएर।
धम्पलले उकाउँदाखेरि किन उकिँदैन?
अलिक सुको
त्यो त उसले घर जान्दैन कि यिनलाई यही खोतालेको पाइप
धुलो नउडाउने।
तपाईँले धुलो उडाउनु।
रोड यति राम्रो हुँदो रहेछ, आम्मामा हेर्नु त कति राम्रो भयो। अब
माटो छ कि पुकु पुकु भयो, माटो त जाँदैन होला भन्दैन। अब त ल पुगो हाल्दाखेरि होइन, त्यही पनि गयो।
यत्रो राम्रो चौतारो बनाएको छ अनि बस्ने ठाउँ चाहिँ राम्रो बनाउनु परेन।
यतै यतै बनाऊ।
लातीको थप्पा हाने जस्तो हुन्छ।
बोला त बोला।
हल्लिँदैन नि यो
होइन, दोकान माथि जाने।
अब अलिकति छ, यति हान्नुपर्छ।
यति सकेर मात्रै हो अब।
उता ल, उता सोह्र लैजाऊ उता।
यो यहाँको उता लैजा। तैँले चाहिँ गरिरहेको छैन अहिले काम केही।
ल हेर्ने
त्यसलाई छुन्नै पर्ला।
ऊ त्यसको खेतमा हौ।
कुपरको छेउको भौजी भनेर मैले चाहिँ हो त्यो त्यहाँ उता जेसिबीले गरिहाल्छ नि।
हो त्यो जेसिबी आउँछ कि आउँदैन?
डखेर उहाँ त्यो जग्गा त्यसको पुऱ्याएछ मैले के अब लाउनु गर्नु भएन।
जेसिबी आउँछ आउँछ।
जेसिबी आउँछ हौ, यो बाटो बिग्रेन, यहाँ माटो बिग्रेन, आउँछ हौ।
कहिले पो माधवलाई सोधेको होइन
मसिन खानाले आउँछ।
यता एकछिन श्रमदान हुँदैछ हाम्रो चौतारी सरसफाइ कार्यक्रम।
एकछिन भिडियोको लागि गरेर हुन्छ, यता सबै।